अब यसको लागि चाहिँ विभिन्न सेक्युरिटी मेजरहरू छन् है। यो हामी फ्रीवेयर हो, अर्थात् भने मतलब यो चलाए बापत हामीले पैसा तिर्नु पर्दैन। फेसबुक, ट्विटर आदि इत्यादि चलाए बापत हामीले पैसा तिर्नु पर्दैन। यसको अर्थ चाहिँ फ्रीमा पाइयो भनेपछि हामीलाई फेरि त्यसमा कुनै माया मोह पनि, यो हाम्रो चलन चल्ती भने आफ्नो थोरै लगानी पऱ्यो भने त्यसमा माया बढी हुन्छ, पैसा नतिरे उसमा त्यति माया ममता नि हुँदैन। हामीलाई यसले केयरलेसले नेग्लिजेन्स रूपमा चाहिँ हामी चलाउँछौँ। यसमा यी सबै एप्सहरूमा चाहिँ सेक्युरिटी मेजरहरू छन् कि लाइक अब एकदम चलन चल्तीको चाहिँ सेक्युरिटी मेजर भनेको टु फ्याक्टर अथेन्टिकेसन हो। हाम्रो जस्तै म तपाईँलाई एकदम दावाका साथ भन्छु, मेरो पासवर्ड र युजर नेम मैले दुइटै तपाईँलाई दिएँ भने पनि तपाईँले मेरो चाहिँ उसमा पहुँच बनाउन सक्नुहुन्न।
ती सुविधाहरू फेसबुकभित्रै उपलब्ध छन्,
फेसबुकमा पनि छन्। त्यसपछि अब मेन हाम्रो चलेको चाहिँ फेसबुक र इन्स्टाग्राम भनौँ न, यो फेसबुक इन्स्टाग्राम दुइटैमा चाहिँ यो फिचर छ।
सामाजिक सञ्जालहरूसँग आफैसँग हुन्छ, त्यो
हुन्छ। अब त्यो हामीले युज गर्नुपर्छ। यो युज गरेपछि के हुन्छ त, ह्याक हुँदैन। जस्तै कसैले मेरो अनअथोराइज एक्सेस गर्यो भने म कहाँ चाहिँ तुरुन्त जानकारी आउँछ, फलानु ठाउँबाट तपाईँ कहाँ चाहिँ यो अलि अनफेमिलियर एक्सेस भइरहेछ, तपाईँले गरे हो जस्तो लाग्दैन, के गर्ने भनेर फेसबुकले सामाजिक सञ्जालले सोध्छ हामीलाई। त्यो सोधेपछि हामी तत्काल के हुन्छ, केयरफुल हुन्छौँ, पासवर्ड चेन्ज गर्नुपर्ने छ भने आवश्यक भए चेन्ज गर्छौँ, वा चाहिँ फेसबुकलाई यो काम मैले गरेको होइन भने हामी त्यो जानकारी दिन सक्छौँ। तसर्थ मैले यसमा जोड्न खोजेको सबभन्दा पहिलो नम्बर हामी सेक्युरिटी मेजर हाई गर्ने हाम्रो, ताकि अरूले यो ह्याक गर्न नसकोस्।
अब त्यति गर्दा गर्दै पनि सबैसँग त्यो ज्ञान नहोला, गराउन नसक्नुहोला र ह्याक भइहाल्यो र त्यसको दुरुपयोग कसैले गरिराखेको छ भने त्यो विरुद्ध उजुरी हुन्छ कि हुन्न, कारवाही हुन्छ कि हुन्न?
धन्यवाद। अब मैले भनिहालेँ, पहिलो त हामीले ह्याक हुन नदिने। अब ह्याक भइहाल्यो भने अब के गर्ने त, रिपोर्ट गर्ने। रिपोर्ट कहाँ गर्ने त, एउटा चाहिँ त्यही सामाजिक सञ्जालमा रिपोर्ट गर्ने, अर्थात् फेसबुक, इन्स्टाग्राम, वाट्सएप के चाहिँ ह्याक भयो त त्यहीँ रिपोर्ट गर्ने। त्यो आफैले त्यहाँ रिपोर्ट गर्ने फिचर पनि हुन्छ, त्यो रिपोर्ट गर्ने फिचर हुन्छ, आफैले रिपोर्ट गर्ने मेरो फेसबुक ह्याक भयो भनेर व्यक्ति स्वयंले। अनि साथीभाइहरूले पनि उता मेरो फलानु साथीको चाहिँ फेसबुक ह्याक भएको छ भनेर रिपोर्ट गर्ने। अनि तेस्रो नम्बर भनेको चाहिँ साइबर ब्युरोमा वा चाहिँ नजिकको चाहिँ प्रहरी कार्यालयमा, आजकल त हाम्रा सबै प्रहरी कार्यालयहरूले चाहिँ यो साइबर केसहरू हेर्छ, सम्बन्धित नजिकको जिल्ला प्रहरी कार्यालयमा गएर रिपोर्ट गर्दा हुन्छ।
त्यस्तो अवस्थामा कारवाही चाहिँ के हुन्छ जसले ह्याक गर्यो?
ह्याक गर्ने व्यक्तिलाई चाहिँ यो साइबर विद्युतीय कारबार ऐन बमोजिम कारवाही हुन्छ।
कारवाही हुन्छ।
पहिला हामी त्यो इन्फर्मेसन पत्ता लगाउँछौँ, यो ह्याक कहाँबाट भइरहेको छ पत्ता लगाउँछौँ, कसले गरेको छ पत्ता लगाउँछौँ। त्यो ह्याक भएको चाहिँ प्रमाणित भइसकेपछि, त्यो व्यक्ति आइडेन्टिफाई भइसकेपछि त्यसलाई चाहिँ कानुन बमोजिम कारवाही हुन्छ।